गुड इभिनिङ, नमस्कार अनि स्वागत छ यहाँलाई। पक्कै पनि हेर्दै हुनुहुन्छ मात्र रमाइलो एचडीमा रमाइलो म्युजिक र म छु तपाईँको साथमा तपाईँकै रेगुलर होस्ट सिल्सा र हरेक दिन हामी यही समयमा आउने गर्दछु र पक्कै पनि आज पनि आइसकेको छु। र वन्स अगेन मलाई फेरि सिङ्गल अनि सानो फ्रेममा देख्दै हुनुहुन्छ भने आज मसँग गेस्ट हुनुहुन्छ र आज चाहिँ हाम्रो सोमा आइराख्ने भन्दा अलिकति डिफ्रेन्ट गेस्ट हुनुहुन्छ, डिफ्रेन्ट फिल्डबाट चाहिँ गेस्ट हुनुहुन्छ र श्रावणको महिना पनि छ भनेर मैले तपाईँलाई हिन्ट दिँदैछु। र आज श्रावणको अन्तिम सोमबार भनेपछि श्रावण भन्ने बित्तिकै हजुरलाई के विधाबाट कुन फिल्डबाट भन्ने अलिअलि जानकारी त भइसक्यो होला र गेस गर्दै गर्नुहोला, मेबी तपाईँ राइट पनि हुन सक्नुहुन्छ। सो गेस गर्दै गर्नुहोला। यसलाई भने म लाग्न चाहन्छु आजको रमाइलो म्युजिकको फर्स्ट ओपनिङ सङतर्फ। यसलाई भने यो ब्युटिफुल ट्र्याक यहाँको लागि don't go anywhere, I will be right back with my guest. Alright, welcome back after that first opening song. पक्कै पनि एकदम ब्युटिफुल ट्र्याक रहेको थियो। अहिलेको टाइममा one of my favourite song from Kabaddi Kabaddi Kabaddi, तिम्रै नाममा जपेर बस्ने हो। र अलराइट, गीतको बारेमा मुभीको बारेमा त हामीले तपाईँलाई इच एन्ड एभ्री डे भन्ने गर्छौँ र आज चाहिँ मैले अघि नै भनिसकेँ, आज हामीसँग हाम्रो सेटमा आइराख्ने भन्दा पनि अलिकति डिफ्रेन्ट फिलबाट चाहिँ आज हामीसँग गेस्ट हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ गुरु भन्दा पनि हुन्छ, एस्ट्रोलोजर भन्दा पनि हुन्छ, ज्योतिष भन्दा पनि हुन्छ। आज हामीसँग हुनुहुन्छ ज्योतिष भनौँ होइन र वास्तु रिसर्चर हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ अनिल थापाजी। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। र पक्कै पनि कतिले बिलिभ गर्नुहुन्छ गर्नु हुँदैन र उहाँहरूको मेबी हाम्रो कुराकानीपछि चाहिँ तपाईँको सर्टेन पर्सेप्सन चाहिँ चेन्ज हुनसक्छ। सो अब चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ रमाइलो music.
Thank you, thank you very much.
So फर्स्टमा त अब हामीले यहाँ आइराख्ने भन्दा मैले भनिसकेँ डिफ्रेन्ट हुनुहुन्छ होइन। अब ज्योतिष भनेपछि लाइक मान्ने नमान्ने सबैको त्यो आफ्नै ठाउँमा छ होइन, तर अफकोर्स तपाईँले यो फिल्ड रोजिसक्नु भएपछि बच्चैदेखि इन्ट्रेस्टेड भएर आफूमै केही भएर पनि रोज्नु भएको होला। स्टार्टिङतिरै जाऊँ होइन, कहिलेदेखि चाहिँ तपाईँ लाइक यो फिल्डमा चाहिँ लाग्नुभयो, कहिलेदेखि चाहिँ एस्ट्रोलोजीमा लाइक स्टडी रिसर्च गर्न थाल्नुभयो यहाँले चाहिँ?
यो मेरो सुरुवाती फिल्ड चाहिँ के अरे बेला चाहिँ अलिकति इन्ट्रेस्टिङै छ।
हजुर हजुर।
इन 2062 मैले एसएलसी दिएँ होइन, 62-63मा।
हजुर हजुर।
अनि त्यो ताकै म चाहिँ आध्यात्मिक ब्याकग्राउन्डबाट आएको पनि हो।
हजुर।
मेरो हजुरबा हजुरआमा चाहिँ आध्यात्मिक सेक्टरबाट पनि हुनुहुन्थ्यो। अनि म सानै उमेरदेखि नै आध्यात्मिक सेक्टरमा जन्मेँ, हुर्केँ।
हजुर।
अनि त्यसपछि जुन एसएलसी दिइसकेपछि चाहिँ मैले अनि किरोको हस्तरेखाको किताबहरू पढ्न थालेँ। अनि हाम्रो गाउँमा एकजना मगर बुबा भन्ने हुनुहुन्थ्यो, मगर जातिको हुनुहुन्थ्यो, मगर बुवा भन्थ्यौँ हामी। उहाँ चाहिँ डमरू बजाउँदै आउनुहुन्थ्यो अनि हाम्रो हस्तरेखाहरू हेर्नुहुन्थ्यो अनि अचम्म तरिकाले मेरो जिन्दगीका कुराहरू भन्नुहुन्थ्यो, मिल्थ्यो पनि, कति भनेका कुराहरू पछि भविष्यमा मिल्दै गए। अनि मलाई इन्ट्रेस्ट जाग्न थाले, कस्तो अचम्म के एउटा हात हेरेर अथवा जन्मलग्न कुण्डली हेरेर कसरी अर्काको बारेमा प्रेडिक्ट गर्न सकिन्छ भनेपछि अनि त्यसमा मैले खोज अनुसन्धान गर्न थालेँ। गुगल, युट्युब, किताबहरू विभिन्न होइन, के अरे फल दीपिकाहरू किताबहरू छ, हरेक किताबहरू छ नि त। अनि त्यो किताबहरू पढ्दै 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 गइसकेपछि चाहिँ अनि लगभग 9 इयर्स पास भइसकेपछि मैले हेर्न थालेँ, सबैको हेर्न थालेँ, मिल्न थालेँ, सबै भएपछि जब 9 इयर पुगिसकेपछि चाहिँ अनि मैले के सोचेँ भने अब यसलाई म एकाडेमिक हिसाबले पनि अगाडि लान्छु भनेर चाहिँ मैले नेपाल एस्ट्रोलोजिकल काउन्सिल, नेपाल ज्योतिष परिषदमा मेरा श्रद्धेय गुरु डाक्टर लोकराज पौडेल र श्रीकेश कौशिक गुरु हुनुहुन्छ, उहाँको एउटा छत्रछाया र उहाँको विद्याको देनले गर्दाखेरि चाहिँ आज म एस्ट्रोलोजरको रूपमा तपाईँहरूको मा छु।
हजुर।
र विगत यो चाहिँ एकाडेमिक हिसाबले जान थाले 5 वर्ष प्लस पहिलाको 9 वर्ष, 13-14 वर्ष भयो यो फिल्डमा।
सो कसै कसैको चाहिँ फ्यामिली ब्याकग्राउन्ड नै भएर जानैपर्छ भन्ने पनि हुन्छ, तर तपाईँको चाहिँ बच्चैदेखि त्यो एडप्टेसन चाहिँ आइसकेको थियो,
म आध्यात्मिक सेक्टरमा ध्यान साधना भजन गाउने होइन एकदम मन पर्थ्यो मलाई पनि। अनि म ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्डको हिसाबले मेरो परिवारमा कोही पनि एस्ट्रोलोजर हुनुहुन्न, म थापा परिवार। अनि मेरो बुवा बरु हजुरबाहरू सबै सेनामा हुनुहुन्थ्यो। अनि सेना खानदानको व्यक्ति कसरी एस्ट्रोलोजर हुन्छ भनेर पछि बुवाहरू पनि अलिकति सक हुनुभयो। अनि त्यसपछि बरु अहिले चाहिँ उहाँहरूले बरु अलिकति स्वीकार्दै जानुभएको छ, राम्रै छ अहिले, यसरी नै लाग्यो भनौँ न।
जस्ट प्राउड चाहिँ हुनुहुन्छ अहिले।
हजुर हजुर।
सो कहिलेकाहीँ हुन्छ नि अब स्कुलको बेलादेखि कसैको लाइक सिङ्गर हुन्छ, कसैको मोडलिङ हुन्छ, कसैको एक्टर एक्ट्रेस हुन्छ, विभिन्न हुन्छ नि एमहरू। अनि कतिपय साथीहरूले चाहिँ अब लाइक हामीले पनि देखेको छौँ होइन, सानैदेखि चाहिँ यस्तो विद्यामा अलिकति केन्द्रित हुनुहुन्छ, उहाँलाई चाहिँ बाजे बाजे भने जिस्काउने, पण्डित आयो भने जिस्काउने। सो तपाईँले चाहिँ त्यस्तो स्कुलमा या जो बढ्दै गरेको उमेरमा चाहिँ सबै कुरा भोग्नु पऱ्यो कि परेन?
होइन, मेरो स्कुल लाइफका कति साथीहरू यो यसलाई केही हदसम्म गुप्त विद्या भनिन्छ, सुन्नुहोस् है। गुप्त विद्या भएको नाताले केही हदसम्म गुप्त नै बस्नुपर्ने हुन्छ।
भित्री रूपमा अध्ययन गर्ने, अनि कति अब आफू निखारिएकै छैन भने बाहिर आएर त मजा आएन।
हजुर हजुर हजुर
अनि निखारिनलाई मैले बाहिर कसैलाई पनि भनेन।
हजुर
पछि आएर चाहिँ धेरै साथीहरूलाई थाहा भयो, लगभग 10-11 वर्ष अघिल्लो पिरियडमा चाहिँ थाहा भयो, सबैलाई थाहा भयो, यसले हेर्दो रहेछ, राम्रो गर्दो रहेछ, भनेको कुराहरू म्याक्सिमम् मिल्या छ भनिसकेपछि त्यसले मलाई हौसला पनि मिल्यो र धेरै साथीहरूलाई थाहा थिएन।
हजुर हजुर हजुर
र पछि चाहिँ अचम्मित उहाँहरू के हुनुभयो भने, यहाँ एकदम सरप्राइज दिनुभयो तपाईँहरूले, के अरे अनिलजी तपाईँले त मलाई एकदम एकदम उदेक लाग्यो कि तपाईँ त ज्योतिषशास्त्रमा त एकदम राम्रो हुनुहुन्थ्यो पहिला, तर यतिसम्म आउनुहुन्छ भने मलाई थाहा थिएन भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो अब राम्रै छ जे होस्।
भनेपछि तपाईँ त्यो फेजबाट चाहिँ गुज्रिनु परेन, किनभने त्यस्तो धेरै स्टोरिजहरू पनि छ जो चाहिँ अब जिस्काउने या ए यसले हेर्छ रे भन्ने खिल्ली उडाउनेहरू पनि हुन्छ होइन?
अब यस्तो छ क्या, मेरो एउटै जीवनको उद्देश्य के छ भने हामीले धर्म कहिले छोड्नु हुँदैन।
हजुर हजुर।
सबैभन्दा पहिला eat whatever you want to eat, wear whatever you wear whatever you want to wear, go wherever you want to go, but don't forget the your religions and culture.
Don't pretend to it. हजुर हजुर हजुर
मेरो त्यो उद्देश्य त्यही हो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यस्तो लागेन। र फेरि पहिला मेरो ब्याकग्राउन्डमा पनि चाहिँ मलाई सबैले भर्सेटाइल पर्सनको रूपमा पनि लिनुहुन्थ्यो। म सिङ्गिङ डान्सिङको फिल्डहरूतिर पनि मन पर्थ्यो, स्कुलको कलेज प्रोग्रामहरूमा
हजुर हजुर हजुर। अहिले चाहिँ कतिको लाग्छ, लाइक कहिले के हुन्छ नि, अलिकति बिजी भइसकेपछि अलिकति रिफ्रेसमेन्ट पनि हुन्छ, सो अहिलेको साथीहरूसँग जाने, डान्सिङ सिङ्गिङ अहिले चाहिँ कतिको गर्नुहुन्छ?
होइन, म गर्छु होइन। अब एउटा कुरा कस्तो छ भने अहिले कहिलेकाहीँ चाहिँ हाम्रो यो फिल्डको विधा जुन अहिले एस्ट्रोलोजी र वास्तुशास्त्र रिसर्चरको रूपमा मलाई संसारले माया गरिदिनु भएको छ, धेरै मेरा श्रोता दर्शकहरूले मलाई मन पराइदिनु भएको छ, उहाँहरूको इज्जतको लागि पनि मैले कति कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हुन्छ।
हजुर वास्तुशास्त्र हजुर हजुर हजुर। फेरि कहीँ कतै यस्तो लाइक ज्योतिष भन्ने बित्तिकै या एस्ट्रोलोजर भन्ने बित्तिकै साइलेन्स नै हुनुपर्ने होइन, धेरै एक्स्ट्रोभर्ट हुन नपर्ने खालको पनि कन्सेप्ट छ हाम्रो सोसाइटीमा, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
होइन, यस्तो छ, त्यो नै हुनुपर्छ भन्ने पनि छैन, तर यो फिल्ड भनेको चाहिँ समुद्र हो।
हजुर हजुर
यदि कोही व्यक्ति उच्च ज्योतिषी बन्न चाहनुहुन्छ भने, राम्रो वास्तु रिसर्चर बन्न चाहनुहुन्छ भने, आध्यात्मिक व्यक्तित्व बन्न चाहनुहुन्छ भने उहाँ त समुद्र जस्तो हुनुपर्छ।
हजुर हजुर हजुर
अन्त समुद्र जस्तो हुनलाई त अलिक उताउलोपन त कमी हुनैपर्छ होइन।
हजुर हजुर
त्यसको कारणले गर्दाखेरि पनि दर्शक श्रोताहरूले चाहिँ अलिकति संयमता अप्नाएर अगाडि बढिदिनु भन्नु होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर त्यो भन्दैमा चन्दन लगाउनु पर्ने होइन, धोती लगाउनु पर्ने, पुरा लगाउनु पर्ने होइन, माला लगाउनु पर्ने भन्ने चाहिँ होइन।
हजुर हजुर। धोती लगाउनु पर्ने, माला, हजुर
धारण गर्दा अत्यन्त राम्रो, तर धारण नगरे पनि सतगुणी मन चाहिँ तिनवटा गुण हुन्छ अरे क्या, सतगुण, रजगुण र तमगुण।
हजुर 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 हजुर
अब त्यसमा सतगुण भाव लिएर आयो भने त मान्छे त्यसै पनि धार्मिक भइहाल्छ नि होइन।
हजुर हजुर
अनि त्यसमा आफ्नो सत्यको बाटो नछोड्ने, धार्मिक बाटो नछोड्ने, तर ड्रेसअप चाहिँ अलि पच्ने खालको जस्तो सिम्पल तरिकाले लाउँदाखेरि पनि चन्दनै लाएर बस्नुपर्छ भन्ने चाहिँ म मान्दिनँ।
हजुर हजुर हजुर। सो ज्योतिष भनेपछि पक्कै पनि भविष्य हेर्नुहुन्छ, हात हेर्नुहुन्छ होइन?
हजुर,
सो म्याक्सिमम् मैले अहिले धेरैको सुनेको मार्फत चाहिँ धेरैले भन्नुहुन्छ कि अब कतिले बिलिभ गर्नुहुन्छ देखाउन जाम, अब कोही बिरामी भयो कि देखाउन जाम, या तिम्रो विदेश जाने योग छ कि छैन देखाउन जाम, तिम्रो कति वर्ष बिहे हुन्छ भन्ने पनि हुन्छ, बिजनेस कस्तो हुन्छ। सो कतिले चाहिँ देखाउनु हुँदैन, राम्रो होइन, तिम्रो हातमा लेखेको चाहिँ खोसिन्छ भन्ने मान्यता पनि छ होइन? अब तपाईँ यसमा नै पढे लेखेको होइन, यसमा धेरै एक्सपिरियन्स भइसकेको मान्छे, यसको बारेमा अलिकति हाम्रो अडियन्सलाई पनि जानकारी दिनु न, हात हेराइ चाहिँ के हो खासमा?
यस्तो छ क्या, अहिले यो प्रसङ्गलाई जोड्नुभन्दा अलिकति अगाडि म एउटा कुरा जोड्न चाहन्छु।
हजुर हजुर
अहिले बजारमा तिन किसिमको ज्योतिषी गुरुहरू हुनुहुन्छ, हुन चाहिँ चारवटा हो, चार किसिमको, तर पहिलो किसिमको गुरुहरू चाहिँ त्यहाँ हामी पुग्न धेरै कठिन छ, किनभने उहाँहरू एकदम विज्ञ हुनुहुन्छ, यो फिल्डको विज्ञ अनि एकदम उत्कृष्ट क्या, उहाँहरूबाट हामीले धेरै ज्ञान पाउन सक्छौँ, त्यो कारणले उहाँहरू उत्कृष्ट लेभलमा हुनुहुन्छ।
हजुर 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 हजुर
दोस्रो लेभलकोमा चाहिँ हामीहरू पर्छौँ कि भनिन्छ, किन हामी विद्यार्थी हौँ होइन, किनभने हामीले कहिले पनि गुरुलाई जित्छु भन्ने नै होइन, गुरुलाई जित्नै सकिँदैन।
हजुर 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 पढ्दै हुनुहुन्छ हजुर हजुर। गुरु जस्तै चाहिँ हुन्छु, रिजेम्बल चाहिँ गर्छु म।
त्यो बाटो मार्गनिर्देशन हजुर, त्यसलाई अध्ययन चाहियो, रिसर्च चाहियो, साधना चाहियो होइन, कस्तो साधना चाहिने त्यो सबै चाहियो नि त, एउटा नियम चाहियो।
हजुर हजुर। एक्सपिरियन्स चाहियो। हजुर हजुर हजुर।
नियम नि हटाउने बित्तिकै पछाडि के छ, यमराज त छ नि, नीति छोड्नु भएन नत्र यमराज छ, नियम होइन।
हजुर हजुर हजुर
त्यो किसिमको दोस्रो वर्गका ज्योतिषी गुरुहरू पनि हुन्छ, जो चाहिँ नियममा बसेर रिसर्चमा बसेर हुनुहुन्छ, गुरुलाई गुरुको मार्ग निर्देशनमा हुनुहुन्छ। गुरु त क वर्गमा, विद्यार्थीहरू ख वर्गमा।
हजुर
र अहिले तेस्रो वर्गका चाहिँ को हुनुहुन्छ भने चाहिँ त्यो लहरमा आउनु भएको मैले देखेको छु, मैले व्यक्तिगत टिप्पणी चाहिँ गर्दिनँ।
हजुर। लाइक व्यापारको हिसाबले पैसा कमाऊ। हजुर हजुर
त्यसो गर्दाखेरि के हुन्छ भने ज्योतिष शास्त्र र वास्तुशास्त्रको एउटा विश्वसनीयता घट्छ, अनि त्यो घट्नु राम्रो होइन।
हजुर त्यो त हजुर हजुर
त्यो किनभने हाम्रो देश त पशुपतिनाथको देश हो, चामुण्डाको देश हो, पाथिभराको देश हो, कालिन्चोक पलाञ्चोकको देश हो, होइन?
हजुर।
वज्रयोगिनी हेर्नुहोस् त, काठमाडौँ ललितपुर भक्तपुरमा अहिले पनि नेवार जातिहरूले कस्तो मिठो कति राम्रो तरिकाले आफ्नो संस्कृति मनाइराख्नु भएको छ।
हजुर। हजुर।
यलम्बर किरातेश्वरको भूमि हो हाम्रो, होइन?
हजुर। हजुर।
थारूहरूले देवी मान्दै आउनु भएको छ। मेचीदेखि महाकालीसम्म हेर्नु त देवी देवताको पूजन पाठ भएको देश हो नि त हाम्रो। अनि त्यो देशमा चाहिँ हामीले त्यो गुरु र ऋषिमुनिहरूले दिएका शास्त्र, यो ज्योतिष शास्त्रको वेदको छैठौँ अङ्ग मानिन्छ ज्योतिष शास्त्रलाई।
हजुर। हजुर।
अनि त्यो शास्त्रको एउटा विद्यार्थी भएको नाताले यो अहिले क्याटेगोरीको हिसाबले त यस्ता खालका छन्।
हजुर। हजुर।
अब म के एउटा यसैमा अर्को कुरा के जोड्न चाहन्छु भने अहिले बजारमा चाहिँ उत्कृष्टता म भन्दिनँ, राम्रो ज्योतिषी गुरुहरू पनि हुनुहुन्छ।
हजुर। हजुर।
केही गुरुहरू चाहिँ कसलाई पहिले के थाहा हुन्छ भने यो भर्खरको केटी आयो भने कि त यो विदेश जान खोज्या हो, कि त यसको बोयफ्रेन्ड छ, होइन, अब कि त यसको भविष्य छ भने चाहिँ पहिले थाहा हुन्छ क्या ज्योतिषलाई।
हजुर हजुर। हजुर। त्यो त नर्मल मान्छेलाई पनि थाहा हुन्छ हाउभाउबाट। हजुर। हजुर हजुर।
अनि त्यस्तो खालको व्याख्या गर्ने पनि हुनुहुन्छ, सबै हुनुहुन्न।
हजुर हजुर।
यस्तो राम्रो राम्रो ज्योतिषी रिसर्चर गुरुहरू हुनुहुन्छ नेपालमा, त्यो हामीले चिन्न सकेका छैनौँ क्या।
हजुर।
त्यही भएर ज्योतिषशास्त्र फिल्डलाई नराम्रो नमानिदिनुहोस्। म यही भन्न चाहन्छु दर्शक श्रोताहरूलाई, यो फिल्ड भनेको हामी यङ जेनेरेसन्सहरूले अझ विश्वसनीयता बनाउनुपर्छ, नियममा बसेर बस्नुपर्छ।
हजुर।
बरु डान्स गर्नुहोस्, सिङ्गिङ गर्नुहोस्, जे गर्नुहोस्, तर आफ्नो एउटा नियम मर्यादामा रहेर चाहिँ यो फिल्डलाई पनि हेरिदिनुहोस् भन्न चाहन्छु।
हजुर। लिमिटेसन्स। हजुर। सो अघि भनिहालेँ, सो कसैले चाहिँ व्यापारको हिसाबले पैसा कमाइहालौँ न त भन्ने हिसाबले र अलिकति हाउभाउमा थाहा हुने कुराहरू भनिदिनुहुन्छ। म्याक्सिमम् सबै मान्छेको केही न केही सिमिल्यारिटिज हुन्छ र त्यो भन्दा मिल्छ पनि। जुन अब त्यो भन्नुभयो तिन वर्गको, अन्तिम वर्गकोले गर्दा चाहिँ तपाईँ जुन विश्वास गर्नुहुन्छ, जुन लागि पर्नु भएको छ कसैको राम्रो गरौँ भनेर, कतिको इफेक्ट परिरहेछ जस्तो लाग्छ अहिलेको सिचुएसनमा चाहिँ?
हजुर, होइन, धेरै धेरै इफेक्ट परिरहेछ। हामीलाई मागी खाने भाँडेको रूपमा लियो, ठग, सटर खोलेर बस्यो भन्छु।
हजुर।
म उहाँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर। हजुर।
एउटा एमबिबिएस डक्टरले एमबिबिएस पास गर्नलाई 60 लाखदेखि 70 लाख खर्च गरेर, त्यो खर्च त परे होस्, उसको मेहनत कति छ क्या गरेर, अनि उसले चार्ज लिएको, that is good, होइन?
हजुर हजुर। मेहनत, दिनरात नसुत। हजुर। हजुर हजुर।
एउटा शिक्षकले कतिचोटि लोकसेवा अथवा सरकारी कर्मचारीले कतिचोटि लोकसेवाको इक्जाम दिएर उहाँहरूले पछि लोकसेवामा नाम निकालेर सरकारी जागिर खाएर तलब खाएको, that is good.
फर्म pension खाएको पनि गुड।
एउटा व्यापारीले 10 रुपियाँको सामान 15 रुपियाँमा बेचेर 5 रुपियाँ नाफा खाएको, that is good.
Fine.
अनि हामी जस्तो यङ जेनेरेसन जो म अस्ट्रेलियामा जान सक्थेँ, कतार जान सक्थेँ, दुबई जान सक्थेँ, मलाई पेट पाल्नलाई केही गाह्रो छैन।
हजुर। हजुर।
म कोही एउटा जब 18,000 20,000को जब खाएर बस्न सक्ने व्यक्ति हो।
हजुर।
म ब्यान्ड्रेनको प्रोसेसमा हुन्छ नि, विदेश पलायनको युवा मध्येमा एउटा अनिल थापा पनि एउटा युवा हुन सक्थ्यो।
हजुर।
त्यो छोडेर होइन, मेरै देशमा केही बनेको ज्योतिषशास्त्र, मेरो देशको उद्गममा रहेको ज्योतिषशास्त्र, मेरो पशुपतिनाथको भूमिमा रहेर म यो फिल्डमा रिसर्च गर्छु भनेर अनि आएका व्यक्ति, मैले आउनुहोस् भनेको छैन, उहाँहरू आफै आइराख्नु भएको छ, मलाई माया गरिदिइराख्नु भएको छ।
गरौँ। हजुर। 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 हजुर।
तर उहाँहरू आएर अनि मैले मेरो शिक्षा, मेरो रिसर्च दिए बापत मैले आफू पालिनलाई लिएको चार्जलाई चाहिँ अथवा म बाँच्न लिएको चिजलाई चाहिँ मागी खानु भाँडो भन्न मिल्छ भने चाहिँ सत्य के छ त?
हजुर। हजुर। फेरि कतिजना त भयङ्करलाई नै भयङ्कर नै धनी पनि त हुनुहुन्छ नि त, लाइक ज्योतिषहरू।
होइन, हुनुहुन्छ। म चाहिँ एउटा कुरा के भन्छु भने धनी हुनु पनि पर्छ, कमाउनु पनि पर्छ, बाँच्नु पनि पर्छ, आफू बाँचे अरूलाई बचाउने हो, होइन, त्यो पनि पर्छ, तर सत् मार्गमा लागेर
हजुर। त्यो मान्छेहरूको क्वेसन चाहिँ अब यति कमाइले यत्रो काठमाडौँमा यत्रो महल बन्छ त, यत्रो गाडी किनेर हिँड्न सक्छ त भन्ने कुराहरू पनि हुन्छ नि त।
होइन। यस्तो छ, मेरो केसमा चाहिँ म हजुरलाई, मलाई चिन्नुहुने व्यक्तिलाई, के अरे महानुभाव दर्शकहरूलाई मेरो ब्याकग्राउन्ड बुझ्नुहोस् एकचोटि, होइन?
हजुर हजुर।
म त्यो भन्न चाहन्छु किनभने म राम्रै ब्याकग्राउन्डबाट आएको व्यक्ति हो, होइन?
हजुर।
मेरो मम्मी सरकारी जागिरी हुनुहुन्छ, मेरो बुवा त्यहाँको रिनाउन्ड व्यक्तिमा पर्नुहुन्छ, होइन?
हजुर। हजुर।
त्यो कारणले गर्दा म नराम्रो परिवारबाट आएको होइन।
हजुर।
धनी भई यो भई भन्ने होइन, मान्छे ज्ञानबाट धनी हुनुपर्छ।
हजुर।
पैतृक सम्पत्ति त आज छ, भोलि छैन, भोलि आज नभएको व्यक्ति हिजो जो व्यक्तिसँग थिएन आज छ।
भोलि छैन, मरेर लाने पनि होइन। हजुर। छ।
त्यो कारणले गर्दाखेरि पैसा सम्पत्ति भन्दा पनि मान्छे बौद्धिक रूपमा चाहिँ धनी हुनुपर्छ जस्तो लाग्छ।
धन्यवाद।
अब म त्यो हुने कोसिस गर्दैछु, अब हेर्दैछु।
राइट, निकै जुन हुन्छ नि लाइक सिरियस टकर निस्केला भनेको एकदम रमाइलो होइन, लाइक अब खुल्दुली हुने कुराहरू निस्किरहेछ। सो यो कुरा त छँदैछन् र बिच बिचमा हामी विश्रामतिर पनि जानुपर्ने हुन्छ, किनभने धेरै कुरा गरिराख्दा तपाईँलाई पनि इरिटेसन हुनसक्छ, अल्छी लाग्न सक्छ। So to make it more interesting अब भने हामी लाग्न चाहन्छौँ आजको हाम्रो फर्स्ट म्युजिकल ब्रेकतर्फ। Enjoy the break and of course I will be right back. Welcome back, फेरि पनि स्वागत छ यहाँलाई। हेर्दै हुनुहुन्छ रमाइलो एचडीमा रमाइलो म्युजिक एप र हाम्रो सोको टाइटल स्पोन्सर रहेको छ मकमक चौचौ र म छु तपाईँको साथमा। र आज हामीसँग हुनुहुन्छ ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापाजी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई फेरि हाम्रो सोमा स्वागत गर्नेछौँ। हजुर सर, फेरि पनि स्वागत छ यहाँलाई।
फेरि पनि धन्यवाद।
त हामीले अब थाहा पाइहाल्यौँ होइन, अब ज्योतिष हात हेराइ र यो जुन भन्नुभयो नि यो हाम्रो राशि अनि नक्षत्र भन्नुभयो, यिनीहरूले चाहिँ लाइक साँच्चीकै चाहिँ अब काम गर्छ गर्दैन?
यो जानकारी दिनुपर्ने पनि कुरा थियो होइन।
हजुर हजुर।
राशि हामीले एउटा कुरा कहिलेकाहीँ 12 12 27 कुरा नगर भनेर सुन्नुभएको छ? हाम्रो गाउँतिर ठुला बडाले सानोलाई गाली गर्दा कहिलेकाहीँ त 12 27 कुरा नगर भन्छन्।
हजुर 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 हजुर
12 राशि 27 नक्षत्र अनगिन्ती छ। त्यो 12 27 भनेको त्यसको त अब त्यो कति वर्णन गरौँ कति जे गरौँ त्यो जति रिसर्च गरे पनि अनन्त छ क्या।
हजुर हजुर
अनि यो 12 27 12वटा राशि 27वटा नक्षत्रको कुरा चाहिँ कहाँबाट आयो भने यो कुरा चाहिँ हामीले अहिले यङ जेनेरेसनलाई दिँदाखेरि चाहिँ पहिला यो जुन यो ब्रह्माण्ड जुन आकाश छ एउटा यसलाई सर्कल, एउटा सर्कलको रूपमा लिएर 360 डिग्रीको एउटा सर्कल बनाइयो।
हजुर हजुर हजुर
अनि त्यो बनाइसकेपछि चाहिँ अनि त्यसलाई 27वटा भागमा टुक्रा, अब त अनन्त छ ब्रह्माण्डको त कुनै अब सीमै छैन।
हजुर
त्यसपछि त्यसलाई 360 डिग्रीको एउटा सर्कल बनाएर त्यसलाई 27वटा भाग गर्दाखेरि चाहिँ 27वटा नक्षत्र आयो होइन।
हजुर
अनि 12वटा भाग गर्दाखेरि चाहिँ त्यसलाई 12वटा राशिको रूपमा आयो होइन। त्यो भएर अनि के भयो, हाम्रो ज्योतिषीय शास्त्रमै छ नि त 27वटा नक्षत्र एउटा एउटा राशिभित्र दुईवटा नक्षत्र एक चरण पर्छ भनेर भनिएकै छ।
हजुर
त्यो कारणले गर्दाखेरि यो 12 राशि र 27वटा नक्षत्रको कुरा चाहिँ त्यो हो, हाम्रा ऋषिमुनिहरूले त्यो सिर्जना गर्नुभयो। अब अर्को कुरा यो मान्छेको डे टु डे लाइफमा यो यतिको यसले कतिको असर गर्छ यो कुरा चाहिँ असर यो भन्नुभन्दा चाहिँ पहिला म एउटा कुरा के क्लियर र एउटा स्पष्ट पार्न चाहन्छु भने यो पृथ्वी घुम्छ, पृथ्वी त घुम्छ, यो पृथ्वी घुमेर दिन र रात भयो नि त, 1 गतेबाट 2 गते भयो नि त, अनि म 1 वर्षबाट 2 वर्ष, हजुर 2 वर्षबाट 3 वर्ष भएको होइन त।
हजुर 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 हो हजुर हजुर
भनेपछि एउटा पृथ्वी घुम्दाखेरि त त्यो पृथ्वीमा रहने मान्छेमा यति फरक आयो, यति चेन्जेस आयो होइन भने त्यो पृथ्वी बाहेक यो सोलर सिस्टममा कतिवटा ग्रह छ?
चेन्ज हजुर हजुर हजुर
8वटा छ। ग्रह त अनेकौँ छ, तर हाम्रो सोलर सिस्टममा त 8वटा, ज्योतिषशास्त्रमा त 9वटा ग्रह मध्येको पृथ्वी बाहेक 8वटा छ।
हजुर सो हरेक कुरा चाहिँ लजिकल छ।
त्यसको ग्राभिटेसनल पुलले पनि त असर गर्छ नि, गर्छ नि त होइन।
हजुर हजुर गर्छ।
त्यो इफेक्ट र मान्छेको डे टु डे लाइफमा चाहिँ ग्रह नक्षत्र ऊ जन्म लिँदाखेरि, कुनै व्यक्ति यस संसारमा जन्म लिँदाखेरि कुन नक्षत्रमा जन्मियो, कुन नक्षत्रको कुन चरणमा कुन अक्षरको नाम लिएर जन्मियो र उसको कुन राशि भयो, त्यो राशिगत हिसाबले चाहिँ उसको डे टु डे लाइफमा चाहिँ असर गर्छ।
हजुर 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 हजुर
त्यो कारणले कति गुरुहरूले भन्नुहुन्छ यो बक्री छ, अहिले अस्ताको छ, यो योग छ, यो राजयोगमा जन्मियो, यस्तो छ भन्छौँ नि, त्यो कारणले हो।
हजुर हजुर
That is only the analysis हो, त्यो विश्लेषणात्मक एउटा टिप्पणी हो ज्योतिष लग्न कुण्डली होइन।
हजुर। सो अहिले चाहिँ सरी तपाईँको कुरा काटेँ, किनभने अहिले चाहिँ लाइक म्याक्सिमम् सायद युथ होस् चाहे अहिलेको जेनेरेसन्सको होस् या प्रायः चाहिँ सबै हुन्छ नि, पत्रिका कहिले आउँछ भोलिको, आजको पत्रिका कहिले आउँछ, हिमालयन टाइम्सदेखि लिएर होइन हरोस्कोपहरू चेक गर्नुहुन्छ, नेपाली पत्रिकातिर राशि चेक गर्नुहुन्छ, स्टार आज कतिवटा स्टार आयो भनेर चेक गर्नुहुन्छ, this is so me, यो ठ्याक्कै मिल्यो भनेर हुन्छ नि। अब त्यो भएकै हुन्न होइन, आजको दिनभरिमा फर्स्टमै पढ्ने बित्तिकै यो त ठ्याक्कै मिल्यो भन्नुहुन्छ होइन। सो जुन राशिहरू चाहिँ यो कतिको मिल्छ या कतिको कन्भिनियन्ट हुन्छ यसको बारेमा?
होइन, यो ठ्याक्कै मिल्यो भन्नु चाहिँ कोइन्सिडेन्ट हो।
हजुर। फेरि त्यो दिन किन राशि त बिहान आउँछ, कतिले त बिहानै हेर्नुहुन्छ फर्स्ट आवरमा, अनि उहाँले ठ्याक्कै आजको दिनै बितेको हुन्न, ठ्याक्कै मिल्यो भन्नुहुन्छ कि।
जुन पत्र यस्तो छ, पत्र पत्रिकामा आउने राशि अथवा मिडिया होरोस्कोपहरू हुन्छ नि, त्यो हेर्ने तरिका बेग्लै छ।
हजुर हजुर
त्यसलाई राशि कुण्डलीमा अहिले ग्रहहरू घुमाई कुन राशिमा छ त्यो गोचर हालेर हेर्ने तरिका छुट्टै।
हजुर हजुर हजुर
म एउटा हजुरलाई प्रश्न सोध्न चाहन्छु, राम भगवानको नाम अक्षर राबाट आयो, आयो नि त।
हजुर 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 हजुर
भगवान रामको अक्षर कुनबाट आयो? राबाट।
रावण आयो, रावणको नाम रावण
अनि रावणको, अब राम र रावणको स्वभाव एउटै छ त?
छैन,
भनेपछि अब रामले हेर्ने राशि र रावणले हेर्ने राशि मिल्यो त?
मिल्दैन।
भनेपछि ऊ कुन लग्नमा जन्मिएको छ, कुन स्थितिमा, कुन नक्षत्रमा जन्मिएको छ, त्यसले पनि फरक पार्छ आफ्नो डे टु डे लाइफमा। त्यो त अब अहिले जुन पत्र पत्रिकामा छ, अब कसैलाई मित्र भेट लेख्या होला, कसैलाई मित्र छुट लेख्या होला होइन, कसलाई मिष्टान्न भोजन भने होला, कसैलाई भोकै बस्नु पनि लेख्या होला, अपव्यय लेख्या होला, कसैलाई धन प्राप्ति लेख्या होला, कसैलाई अपव्यय लेख्या होला।
हजुर हजुर
त्यो भनेको चाहिँ अब त्यसलाई त्यति कन्भिनियन्ट म मान्दिनँ। बरु हो राशि राख्ने अनि गोचर राखेर हेऱ्यो भने चाहिँ, राशि कुण्डलीबाटै हेऱ्यो भने चाहिँ त्यो कन्भिनियन्ट हुन्छ। राशिकै आधारमा पत्थर लाउने काम, राशिकै आधारमा दिनचर्यालाई विश्वास लिएर हिँड्ने काम चाहिँ नगर्नु।
हजुर
त्यो ज्योतिषी आफ्नो विज्ञ ज्योतिषी कहाँ गएर परामर्श लिएर मात्रै अगाडि बढ्नु होला।
हजुर सो मेबी यो चाइल्डिस क्वेसन हुन्छ होला होइन, हुन त म पनि त्यस्तो बुढी त होइन, बच्चै छु होइन, बट मेबी यो एकदम बच्चाको क्वेसन हुनसक्छ होला। बट किनभने अब तपाईँले भन्नुभयो नक्षत्र कुन मङ्गल कता घुमिरह होला त्यो भन्नुभयो होइन, त्यो हेर्नलाई त लाइक पुरै यसरी लगाएरै हेर्नुपर्ने हुन्छ होइन, जुन चाहिँ जहाँसम्म लाग्छ हाम्रो त्यो कन्ट्रीमा छैन।
हजुर हजुर,
सो हजुरहरूलाई चाहिँ कसरी थाहा हुन्छ लाइक यस्तोमा यो घुमिरहेछ टाइप?
होइन यस्तो छ, यस्तो यसमा एउटा यस्तो छ, यो कुरामा चाहिँ मेरो अफिसमा टेलिस्कोप छ होइन।
हजुर हजुर
मेरो भर्खर स्टार्टिङ पोइन्टको टेलिस्कोप 76 × 700 mm को टेलिस्कोप मेरो अफिसमै छ।
हजुर हजुर हजुर
मैले जुपिटरहरू, मुनहरू, मुनको भूसतहहरू, चन्द्रमाको भूसतहहरू अनि बृहस्पति ग्रह कतिसम्म देखिन्छ, त्यसको सेटेलाइटहरू कस्तो छ, त्यो निगरानी त्यो हेर्नलाई मैले युज गरिरहेको छु।
हजुर हजुर हजुर
मैले प्रारम्भिक अनुसार स्टार्टिङ फेजमा मैले हेर्ने पनि रहेको छु होइन।
हजुर हजुर
अब तर त्योभन्दा पनि हाई क्वालिटीका टेलिस्कोपहरू युज गरेर हेर्ने पनि हुन्छ।
हजुर
अब यो नक्षत्रको केसमा चाहिँ कस्तो छ भने नक्षत्रको कुराहरू गर्दा हेर्दाखेरि चाहिँ पहिला पहिलाका ऋषिमुनि जो विज्ञ सिद्ध हस्ती हुनुहुन्थ्यो उहाँहरूले चाहिँ आकाशमा हेरेर यो नक्षत्र चाहिँ एउटा छ है, यो नक्षत्र यो आकार हुन्छ, नक्षत्रको पनि एउटा आकृति हुन्छ होइन।
हजुर हजुर
अब यहाँ सुन्नुहोस् है, हाम्रो धार्मिक ग्रन्थमा जो यो श्रावण मासको एउटा छुट्टै महत्त्व छ होइन।
हजुर हजुर श्रावण।
यो श्रावण मासमा एउटा कुरा गरौँ, धार्मिक महत्त्व 27वटा नक्षत्र भनेको चाहिँ चन्द्रमाको 27वटा श्रीमतीहरू, त्यसमध्ये चन्द्रमाले चाहिँ धार्मिक कुरा गर्दाखेरि चाहिँ चन्द्रमाले रोहिणी नामको नक्षत्रसँग विवाह गरेको स्थिति छ, धर्मग्रन्थमा लेखिएको छ।
हजुर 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 हजुर
रोहिणी नामको नक्षत्र अत्यन्त सुन्दरी, अत्यन्त राम्रो, कमलयुक्त नयन भएको भनिएको छ
चन्द्रमा पनि अलराइट।
होइन। अनि त्यसपछि त्यो रोहिणी नक्षत्रसँग विवाह गर्नुभयो, त्यसपछि 26वटा नक्षत्र पनि उहाँको स्वत आएर अनि यो महिनामा चाहिँ 28 दिन अथवा 29 दिनको जुन चन्द्रमाको रोटेसन पिरियड छ त्यो पिरियडमा चाहिँ उहाँले चाहिँ प्रत्येकमा चाहिँ नक्षत्रको विचरण गर्दै हिँड्ने भएको हुनाले अनि त्यसले डे टु डे लाइफमा असर गर्ने अनि बच्चाहरू जन्मिने बेला नक्षत्रको नाम जुर्ने यो प्रवृत्तिले आएको छ।
हजुर हजुर हजुर
अब हामीले हेर्दाखेरि चाहिँ नक्षत्र टेलिस्कोपबाट हेर्ने कोसिस गरिरहेछौँ अनि म अहिले यसमा चाहिँ रिसर्चमै छु।
जुन अब हाम्रो भनिहाल्नु भयो नि टेलिस्कोपबाट हेरेर यो कति के भयो दिनहरू पनि थाहा हुन्छ भनेर, यो चाहिँ मलाई एकदम सोच्नु मन लागेको थियो, हजुरको उसमा पर्छ कि पर्दैन I don't know होइन। जुन हाम्रो अब वर्ष हुन्छ नि, कहिले कुनै वर्षमा 28 दिन, कुनैमा 27 दिन, कुनै महिनामा 32, कुनैमा 31, 29 हुन्छ, त ठ्याक्कै एक वर्ष चाहिँ मिलेर हुन्छ कि त्यो चाहिँ हजुरले कसरी मिलाउनु?
यस्तो छ, पहिला सुरु यसलाई जान्दा साइन्टिफिक तरिकाले जाउँ।
हजुर
बिग ब्याङ थ्योरी भन्ने छ एउटा।
हजुर हजुर त्यो त
बिग ब्याङ थ्योरीमा चाहिँ सूर्य विस्फोट भयो अनि त्यसपछि पिण्डहरू छत्ताछुल्ल भएर छरिए, त्यसपछि पछि त्यो लिक्विड त्यो सोलिड हुँदै हुँदै गइसकेपछि अनि पिण्डको रूपमा आए, त्यसपछि पृथ्वी, जुपिटर, स्याटर्न यस्तो खालको ग्रहहरू चाहिँ यसरी सिर्जना भयो भनेर हामीले बिग ब्याङ थ्योरीमा आयो।
हजुर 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 मार्स
तर बिग ब्याङ थ्योरी पछि त साइन्सले त्यसलाई फलो गरिरहेको छ नि त, that is very good and that is very practical also होइन।
हजुर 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 हजुर
तर हाम्रो ज्योतिषीय शास्त्रमा चाहिँ के भन्छ भने बिग ब्याङ थ्योरी अनुसार अहिलेको भौतिक साइन्सले चाहिँ हेलियोसेन्ट्रिक थ्योरी मान्छ।
हजुर
हेलियोसेन्ट्रिक थ्योरी, त्यसलाई सनसेन्ट्रिक थ्योरी पनि भन्छ।
हजुर
सनलाई बिचमा राखेर अनि पृथ्वीहरू चाहिँ अरू ग्रहहरू चाहिँ सनको वरिपरि घुम्छ भनेर अहिलेको साइन्सले मान्छ, त्यो राइट पनि हो।
हजुर राइट
तर त्यतिखेर त साइन्स त यति विकसित थिएन भनेपछि हाम्रा ऋषिमुनिहरूले के सोचिदिनु भने अब हजुर आफै विचार गर्नु होला, तपाईँ पृथ्वीमा बसेर सूर्य हेर्नुहुन्छ नि, सूर्य पूर्वबाट पश्चिम, हाम्रो पृथ्वीलाई चाहिँ सूर्यले घुमेको जस्तो देखिन्छ क्या, त्यसलाई चाहिँ जियोसेन्ट्रिक थ्योरी मान्छ।
थिएन थिएन थिएन।
त्यही भएर ज्योतिषी शास्त्रले चाहिँ जियोसेन्ट्रिक थ्योरीलाई अपनाएको देखिन्छ।
हजुर हजुर
जस्तै तपाईँ कुनै बसमा बसिराख्नु भएको छ भने झ्यालबाट हेर्नुभयो भने त रुख हिँडेको देख्नुहुन्छ नि, बस सँगसँगै रुखहरू हिँडेको देख्नुहुन्छ नि, त्यही हो।
हजुर हजुर
हामी पृथ्वीमा बसेका छौँ, सूर्यको गति मापन गर्नलाई जियोसेन्ट्रिक थ्योरी अपनाएर हाम्रा ऋषिमुनिहरूले त्यसरी अगाडि बढ्नुभयो।
घामहरू भयो। हजुर हजुर
तर वास्तवमा अहिलेको प्र्याक्टिकल साइन्सले चाहिँ हेलियोसेन्ट्रिक अथवा सनसेन्ट्रिक थ्योरीलाई मान्छ। तर अर्को कुरा चाहिँ यहाँ के छ भने वर्षको कुरा आयो, चन्द्रमास भन्ने छुट्टै हुन्छ, सौर्यमास भन्ने छुट्टै हुन्छ।
हजुर हजुर
सौर्यमासले चाहिँ गति निर्धारण गर्छ भने चन्द्रमासले चाहिँ तिथिहरू निर्धारण गर्छ होइन। टोटली चन्द्रमास अनुसार 360 डिग्री के अरे 360 डेजको मानिन्छ, 360 डेजको वर्ष मानिन्छ, कुरा बुझ्नुहोस् है।
हजुर हजुर हजुर
तर कहिलेकाहीँ अधिक मास भनिन्छ, पुरुषोत्तम महिना भन्ने हुन्छ, अधिक मास हुन्छ होइन।
हजुर
अनि यता इङ्ग्लिसमा चाहिँ लिप इयरहरू हुन्छ।
हजुर लिपि
त्यस्तो घटपट गरेका कारणले गर्दा लास्टमा मिल्न चाहिँ कति आउँछ, 365 डेज आउँछ। त्यो नमिलेको 5 चाहिँ यसरी मिल्छ।
हजुर हजुर
कुरा बुझ्नुभयो नि तपाईँले? वास्तवमा 360 डेज मानिन्छ चन्द्रमास अनुसार, तर त्यसमा चाहिँ कहिलेकाहीँ अधिक मास यताउता गरेर होइन, अनि यता इङ्ग्लिसमा चाहिँ लिप इयर होइन, त्यसले वर्षमा चाहिँ 365 डेज अथवा 366 डेजको रूपमा चाहिँ मापन भएको छ।
हजुर। हरेक महिना घटबढ भयो नि लास्टमा गएर चाहिँ दिन चाहिँ त्यति नै हुन्छ, दिन त्यति नै हुन्छ। हजुर। भनेपछि एस्ट्रोलोजर हुनु चाहिँ it's not easy होइन। अब साइन्स पनि पढ, थ्योरी पढ, यता अर्का हाम्रो
धेरै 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 भास्ट छ, धेरै भास्ट।
जुन रिलिजन छ, धर्मग्रन्थहरू पनि पढ्नै पऱ्यो होइन।
हजुर,
सो अलराइट, उहाँ चाहिँ ज्योतिष मात्र नभएर वास्तु रिसर्चर पनि हुनुहुन्छ। अबलाई भने हामी लाग्छौँ आजको फाइनल ब्रेकतर्फ र ब्रेकपछि फर्केर आएर चाहिँ म त उहाँहरूलाई वास्तुको बारेमा सोध्नेछु। तपाईँ पनि कति बिलिभ गर्नुहुन्छ होला, कति इन्ट्रेस्टेड हुनुहुन्छ होला, कतिलाई यो विषयमा जान्नु बुझ्नु मन छ होला। सो यदि यो विषयमा जान्नु बुझ्नु छ भने चाहिँ हामीलाई हेर्दै गर्नु होला, कतै नजानु होला। यसलाई भने यो छोटो मिठो ब्रेक यहाँको लागि don't go anywhere. Right, हजुरहरूलाई स्वागत छ फर the final time. मैले भने पर्दैन हेर्दै हुनुहुन्छ रमाइलो एसडीमा म्युजिक र आज म सँगसँगै कोही गेस्ट पनि हुनुहुन्छ र मैले भने पर्दैन जानकारी दिइसकेको छु। हामीसँग हुनुहुन्छ ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापाजी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग फेरि आजको लागि अन्तिम कुराकानी गर्नेछौँ। हजुरलाई फेरि फाइनलचोटि पनि स्वागत छ, किनभने फाइनल टाइम चाहिँ गर्नै पऱ्यो।
फेरि पनि
सो हजुर, हामीले अब हातको अनि राशिको बारेमा त जानकारी पाइसक्यौँ र साथै हजुर वास्तु रिसर्चर पनि हुनुहुन्छ। र फर्स्टमा चाहिँ क्वेसन राख्न चाहन्छु, किनभने कतिको चाहिँ बिलिफ पनि हुन्छ होइन, बेड सुत्दाखेरि टाउको यो दिशामा हुनुपर्छ, घर बनाउँदा यसरी बनाउनुपर्छ, यो यस्तो कसैको फ्ल्याट हुनुपर्ने, कसैको चुच्चो हुनुपर्ने त्यो छ होइन। कतिले चाहिँ या केही पनि हुँदैन, जहाँ सुते पनि हुन्छ भन्ने मान्यता छ। टु टाइप्स अफ पिपल्सहरू चाहिँ हुनुहुन्छ होइन। सो हजुरको चाहिँ के छ यो कुरामा भनाइ?
अब यो वास्तुशास्त्रको कुरा चाहिँ मैले अब यो सानो टाइममा त म भन्न सक्दिनँ सबै व्याख्या त, तर वास्तुशास्त्र is the science which define the living management भन्छ।
हजुर त्यो हजुर हजुर हजुर
It is only the science होइन, यो साइन्स हो जसले चाहिँ हामीलाई व्यवस्थापन कसरी गर्ने आफ्नो लिभिङ, आफ्नो डे टु डे लाइफलाई चाहिँ।
हजुर। सो त्यो नमिल्दा फेरि कुनै त कन्सिक्वेन्सेस या भन्छ नि, वास्तु मिलेन भने तर्साउँछ भनिन्छ, वास्तु मिलेन भने मान्छे छिटै मर्छ, एक्सिडेन्ट हुन्छ भन्ने हुन्छ र भूतहरूको कुरा पनि आउँछ होइन, तर्साउँछ यान त्यान भन्ने। सो यसमा चाहिँ के छ?
यस्तो हो त्यो भूत प्रेत आउने होइन, एक्सिडेन्ट हुने भन्ने चाहिँ होइन।
हजुर
अब यो वास्तुले चाहिँ असर कसरी गर्छ म भनिदिन्छु।
हजुर
म जन्मिँदै गएँ, अब सुन्नुहोस् है, हाम्रो मान्छेको शरीरलाई बच्चादेखि क्यालकुलेट गरौँ।
हजुर हजुर।
मान्छेको शरीरमा यस्ता यस्ता अङ्गहरू छ जहाँ एकचोटि वार हान्दा स्पट डेथ हुन्छ हो, त्यो मुटु भयो, सेक्स पार्टहरू भयो होइन, अब यो कन्सर्टको पार्टहरू भयो छ नि।
त पक्लकै। हजुर हजुर हजुर। कान।
तपाईँले यसो विचार गर्नुहोस् त, शरीरले त्यो जुन चाहिँ अलिक सेन्सिटिभ पार्ट छ त्यसलाई निकै प्रोटेक्सन गरेको छ, शरीरले गरेको छ कि छैन?
हजुर।
मसल्स, कार्डियो मसल्स छ मुटुको लागि छ नि, त्यो एकदम सेफ साइड राख्छ। त्यसै गरी हाम्रो घर बनाउँदाखेरि पनि घरमा चाहिँ मर्मभेदी भन्ने ठाउँ हुन्छ, जहाँ चाहिँ घरलाई पनि मर्म हुन्छ, Weak point हुन्छ, मर्म हुन्छ, चोट लाग्छ अकर्डिङ टु the वास्तुशास्त्र होइन।
हजुर। Like weak point. हजुर हजुर
अनि त्यो जब वाल उठ्दै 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 गयो, त्यो मर्मभेदी ठाउँलाई चाहिँ त्यो वालले प्रोटेक्सन गर्छ। जसरी हाम्रो मुटुलाई कार्डियो मसल्सले प्रोटेक्ट गर्छ, त्यसो भूत कतै जाँदाखेरि हजुरले विचार गर्नु होला, यहाँ माथि तालुमा पनि त्यो पहिला बच्चाको सानो हुन्छ अनि पुरिँदै आउँछ, त्यो आउँछ।
हजुर हजुर। लजिक छ त्यहाँ। हजुर हजुर। ओ त्यो बढ्दा पुरिँदै आउँछ।
भनेको मतलब कस्तो छ भने त्यो एउटा प्रोटेक्टिभ पार्ट चाहिँ वालले पनि क्रिएट गर्छ। त्यहाँ काटी ठोक्दा मिसफर्चुनले त्यहाँ काटी ठोक्दाखेरि कुनै मर्मभेदी ठाउँ पऱ्यो भने पाता दुख्ने का अब प्रेसरको समस्याहरू आउने हुनसक्छ।
हजुर।
त्यो रोगको कुरा गर्नुभन्दा पहिला म पहिला पूर्व, पश्चिम, उत्तर, दक्षिण भनी त हामीले चारवटा दिशा त सुनेका छौँ।
पश्चिम दक्षिण छौँ।
अनि what is the attributions of east directions? East डाइरेक्सन्सले हामीलाई के दिन्छ त? पहिला पहिला सुरु त हामीले पूर्व दिशा मिलाउन त पूर्व दिशाले के दिन्छ भन्ने बुझ्नु पऱ्यो नि। त पूर्व दिशा is the directions of social connectivity. East directions के को कनेक्टिभिटीको लागि हो? सोसल सोसाइटीको कनेक्टिभिटीको लागि हो। भनेपछि कोही व्यक्ति सोसल, गभर्मेन्ट अथवा देशको लागि कनेक्सन्सको लागि अथवा माथिल्लो लेभलको मान्छेसँग पहुँच बनाउन खोजिरहेछ भने उसले इस्ट डाइरेक्सन्सलाई एन्टी एलिमेन्टहरूबाट रहित बनाउनुपर्छ, इस्ट डाइरेक्सन्सलाई मेन्टेन गर्नुपर्छ, त्यो अनुसारको कलरहरू मेन्टेन गर्नुपर्छ। अब अर्को कुरा चाहिँ वेस्ट डाइरेक्सन्स के को डाइरेक्सन्स भन्दाखेरि तपाईँले अहिले हाम्रो हरेक मान्छे जन्म लिइसकेपछि अनेकौँ चाहना हुन्छ, त्यो चाहनाको फुलफिलमेन्टको डाइरेक्सन चाहिँ वेस्ट डाइरेक्सन्स हो।
West direction.
It is the directions of gain, प्राप्तिको डाइरेक्सन्स हो। त्यसै गरी उत्तर डाइरेक्सन्सलाई चाहिँ मनी अपर्च्युनिटीको डाइरेक्सन्स, क्यास अपर्च्युनिटीको डाइरेक्सन्स हुन्छ, त्यसलाई कुबेरको दिशा पनि मानिन्छ होइन। र दक्षिण दिशालाई चाहिँ स्ट्रेन्थ, कन्फिडेन्ट होइन, मेडिटेसन्स, फिटनेस यस्ताको डाइरेक्सन्स पनि मानिन्छ। भनेपछि हरेक डाइरेक्सन्स छ, त्यसमा त्यो चारवटा डाइरेक्सन्स पनि सब डाइरेक्सन छ, त्यसमा पनि अर्को सब डाइरेक्सन्सहरू छ। गर्दाखेरि 32वटा जोन हुन्छ।
हजुर।
कुरा भनौँ, 16 जोन हुन्छ, 16 जोनबाट त्यसलाई पनि डिभाइड गर्दाखेरि 32वटा हुन्छ। भनेपछि यस्ता जोनहरूलाई हामीले डिभाइड गर्नुपर्छ होइन।
हजुर हजुर।
समग्रमा चाहिँ 360 डिग्रीलाई 16वटा जोनमा भाग गर्दाखेरि चाहिँ 22.5 डिग्री चाहिँ एउटा कोण आउँछ। त्यसलाई चाहिँ हामीले एउटा एङ्गलिक कोण भन्छौँ, वास्तु कोण भन्छौँ होइन।
हजुर
त्यसलाई मेन्टेन गर्दै जाने हो। अब हामीले सर्फेसले नेचर हेर्नुहोस् है, प्रकृतिलाई हेरौँ। तपाईँले बाहिर जानुहोस् त, छतमाथि आफ्नो बसिरहेको घरको छतमाथि जानुहोस् त, उत्तरमा हजुरले के देख्नुहुन्छ? हरिया डाँडा, हिमाल, वाटर रिसोर्सेस, ग्रिनेरी।
हजुर।
भनेपछि उत्तर डाइरेक्सन्समा रेड इलिमेन्ट र येलो इलिमेन्ट is prohibited. उत्तर डाइरेक्सन्समा चाहिँ रातो पर्दा, गोल्डेन कलरको पर्दा अथवा anti element, store, kitchen, fire इलिमेन्टहरू राख्नु हुँदैन भनेको छ। किनभने तपाईँले कहिले घाम अस्ताएको अथवा अग्नि तत्त्व चिजहरू उत्तरमा देख्नु भएको छ? तपाईँ उत्तर जति लाग्नुहोस् चिसो अनुभव हुन्छ। दक्षिणमा वाटर रिसोर्सेसहरू नराख्नु भनेको छ।
हजुर।
भनेपछि पूर्वमा त्यस्तो छ, पश्चिममा त्यस्तै छ भने चाहिँ यसलाई मेन्टेन गर्नुहोस्।
सो साइन्टिफिकली प्रुभ पनि छ।
साइन्टिफिकली प्रुफ पनि छ। फेरि दिउँसो चाहिँ त्यति मेन्टेन किन हुँदैन भने आज 2 घन्टा तपाईँ यहाँ बस्नुहुन्छ, अर्को 2 घन्टा अन्त बस्नुहुन्छ, अन्त 2 घन्टा बस्नुहुन्छ, 4 घन्टा अन्त बस्नुहुन्छ, केही फरक पर्दैन। किनभने हरेक ठाउँको वास्तुले तपाईँलाई छोइरहेको हुन्छ।
सो कहिलेकाहीँ त्यो वास्तु बिनाको होइन, जुन अब वास्तु अनुसारको नबनाउँदा पनि त्यस्तो साह्रो कन्सिक्वेन्सेसहरू या केही चाहिँ हुँदैन त्यस्तो नराम्रो चाहिँ, लाइक फरक फरक पर्छ।
होइन होइन, हुन्छ त्यो। हेर्नुहोस् है, अब मनी अपर्च्युनिटी ब्लक ठाउँमा फायर इलिमेन्ट पऱ्यो, किचन तपाईँले उत्तरमा चुलो राख्नु भएको छ भने अथवा स्टोर रुम टोइलेट राख्नु भएको छ भने त्यसले क्यास अपर्च्युनिटी ब्लक गर्ने बित्तिकै त्यो कोठामा, त्यो फ्ल्याटमा बस्ने व्यक्ति जति मेहनत गरे पनि के ब्लक भइरहेछ?
हजुर
क्यास अपर्च्युनिटी ब्लक भयो भने चाहिँ उसले आर्थिक रूपमा उन्नति गर्नलाई गाह्रो छ।
हजुर। अलराइट, सो असर चाहिँ पर्छ।
अब मान्छेको डेमा अवसर पऱ्यो कि पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
अब अर्को कुरा, उत्तर डाइरेक्सन्सको ठ्याक्कै अब नर्थबाट नर्थ इस्ट कोणमा टोइलेट पऱ्यो भने चाहिँ त्यसले अब बिरामी अननेसेसरी बिरामी बनाइदिइराख्ने होइन, हस्पिटल एक्सपेन्सेसहरू, मेडिकल एक्सपेन्सेसहरू बढिरहेको देख्छ।
वेलनेस
अब त्यसले डे टु डे लाइफमा असर गर्छ कि गर्दैन?
गर्छ।
त्यसो मैले भनिहालेँ, दिउँसो तपाईँ अन्त अन्त बस्दा बरु दिउँसभरिको वास्तुले तपाईँलाई छुँदैन, किनभने कुनै वास्तु कहाँ हुन्छ, कुनै वास्तु कसको हुन्छ, कुनै कुनै मिल्छ।
हजुर।
राति घरमा गएर बसेपछि 12 घन्टा त तपाईँ घरमै बस्नुहुन्छ भनेपछि त टोटल्ली इफेक्ट त अब तपाईँमा शरीरमा पऱ्यो होइन।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि पनि यसरी वास्तुलाई चाहिँ हामीले इफेक्टिभ तरिकाले अगाडि बढ्यौँ भने राम्रो हुन्छ र त्यसलाई इम्प्रोभाइज गऱ्यौँ भने चाहिँ हाम्रो डे टु डे लाइफ चाहिँ अझै सक्सेसफुल, अझै सुमधुर र स्मुथ हुन चाहन्छ।
हजुर। सो अलराइट, आज धेरै कुरा जाने होइन, कहिले नसुनेका कुराहरू पनि सुनिए, बुझिए पनि, लजिकली पनि यतिकै सुन्दा सुन्दा पनि प्रुभ भइसक्यो। सो मैले सोध्न चाहेँ, तपाईँ अब ज्योतिष पनि हुनुहुन्छ, वास्तु रिसर्चर पनि हुनुहुन्छ भनेपछि डे टु डे लाइफमा धेरै व्यक्तिहरू तपाईँसँग कन्सल्ट गर्न पनि आउनुहुन्छ। सो म्याक्सिमम् पिपलहरू चाहिँ के को बारेमा कन्सल्ट गर्न चाहिँ आउनुहुन्छ हजुरसँग चाहिँ?
होइन, म कहाँ आउने व्यक्तिहरू चाहिँ अनेकौँ किसिमको समस्याहरू छ। अब कसै कसैको म्यारिटल स्ट्याटस समस्याहरू हुन्छ होइन, काहीँ स्वास्थ्य समस्याहरू हुन्छ, कोही अबका साथीहरू एब्रोडको लागि ट्राई गरिरहनु भएको छ, भइरहेको हुँदैन होइन।
हजुर हजुर हजुर।
गोचर के चलिरहेछ गुरु, दशा, योगिनी दशा, त्रिभागी दशा, विषमतरी दशामा के चलिरहेछ त्यो सोधिराख्नुहुन्छ। अनि अब कति साथीहरूमा जति ट्राई गरे पनि फल पाइरहेको हुँदैन, के गरौँ गुरु, मैले कुनै ठाउँ देखिरहेको छैन, के गरौँ गुरु, मैले बाटै देखिरहेको छैन, I am blank भन्नुहुन्छ।
हजुर हजुर, मेहनत गरे पनि।
कसैको माइन्ड क्लाउडी हुन्छ, कन्फ्युज क्रिएट भइरहेको हुन्छ, धेरै चिजको धेरै समस्या बोकेर आउनुहुन्छ। मैले अब म भगवान् त होइन होइन, तैपनि मैले उहाँको कुण्डली, जन्म लग्न कुण्डली, उहाँ जन्मिनु भएको कुण्डलीमा उहाँको जन्मदाखेरि नक्षत्र कस्तो छ, कुन ग्रहको स्थिति कति डिग्री कति क्यापेबिलिटीमा बसेको छ, त्यो अनुसार मैले विश्लेषण गरिदिने हो।
हजुर हजुर
अहिलेसम्म धेरै श्रोताहरू, धेरै म कहाँ आउने क्लाइन्टहरू सेटिस्फाई नै हुनुहुन्छ।
हजुर।
म त्यसमा पनि खुसी छु। अनेकौँ किसिमका समस्याहरू आउँछन्, सोध्न पनि आउनु भएको छ, मैले दिने प्रयत्न पनि गर्छु परामर्शहरू।
Alright, thank you so much. आफ्नो अब बिजी नै हुनुहुन्छ होइन, यस्तो एस्ट्रोलोजर हुनुहुन्छ है, धेरै बिजी हुनुहुन्छ र बिजी सेड्युलमा पनि हामीलाई टाइम निकालेर दिनुभयो। आज धेरै नलेजका ज्ञान गुणका कुराहरू चाहिँ मैले पनि बुझेर आयो, हाम्रो अडियन्सहरूले पनि बुझ्नुभयो होला, थाहा पाउनुभयो होला। र अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ जो चाहिँ अब यही फिल्डमा लाग्दै हुनुहुन्छ या अब तपाईँको आगामी दिनहरूमा चाहिँ अब भनौँ न प्लान्सहरू के छ?
होइन, मेरो अन्तिममा अब मेरो आगामी दिनहरूमा चाहिँ अब यो यसमै रिसर्चमा जाने मेरो सोच छ।
हजुर
अब अन्तिममा जाने बेला चाहिँ म के भन्न चाहन्छु मेरा दर्शक श्रोताहरूलाई भने, अहिले श्रावणको महिना छ होइन, हरिया चुरा, सोमबारको व्रत, भगवान् श्री महादेवको पूजा गरेर व्रत बसेर मेरो पनि अब मैले पनि अब सोमबारे व्रत लिएँ, आज मैले पूर्णपात्रो गरेर आएँ होइन।
हजुर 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 हजुर
अनि त्यो छ। अब श्रावण महात्म्यको महत्त्व छुट्टै छ।
हजुर
कार्तिकमा सूर्य लाग्दाखेरि कार्तिक महात्म्य होइन? अनि माघ महिनामा सूर्य लाग्दाखेरि होइन, मकर राशिमा सूर्य जाँदाखेरि माघ महात्म्य होइन, वैशाखमा वैशाखको छुट्टै महत्त्व छ। त्यो तिनै महात्म्य मध्येमा चाहिँ श्रावण महात्म्यको चाहिँ ठुलो महत्त्व छ। तपाईँले अब आज महादेवको पूजा गर्नुभयो होला, व्रत पूर्णपात्र गर्नुभयो होला, महात्म्य सुन्नुहोस्, श्रावण महात्म्य सुन्नुहोस्, आफ्नो धर्म रिलिजन कल्चर नछोड्नुहोस् होइन। ज्योतिष शास्त्र पनि एउटा साइन्स हो, एउटा फिल्ड हो, मानिदिनुहोस्। सबै नराम्रा मात्रै छैनन्, राम्रा रिसर्चर गुरुहरू पनि हुनुहुन्छ, त्यो पनि मानिदिनुहोस् भन्दै तपाईँहरूको दिन हरेक वर्ष र हरेक पल शुभ बितोस्, म यही भन्न चाहन्छु।
Thank you so much sir, यति धेरै ज्ञान गुणका कुरा दिनुभयो एन्ड अल the best तपाईँको सम्पूर्ण प्लान्सहरूको लागि and thank you so much.
Thank you, thank you very much.
Good evening. Alright people, हामीसँग हुनुहुन्थ्यो आज ज्योतिष प्लस वास्तु रिसर्चर अनिल थापाजी हुनुहुन्थ्यो र अफकोर्स मैले धेरै कुराहरू सिकेँ, बुझ्ने मौका पाएर धेरै नजानेको कुराहरू जानेँ र I hope तपाईँले पनि जान्नुभयो होला, बुझ्नुभयो होला र तपाईँको कति हुन्छ नि हुन्छ हुँदैन के छ एकदम अन्यलमा हुनुहुन्थ्यो होला। I hope आज एकदम क्रिस्टल क्लियर हुनुभयो होला। र अबलाई भने चाहिँ मेरो जाने बेला भइसकेको छ, बट जानुभन्दा अगाडि अफकोर्स मलाई साथ दिनुहुने, क्यामरामा साथ दिनुहुने रास्तालाई thank you भन्न चाहन्छु। साथै टेक्निकली भित्र एमसिआरबाट साथ दिनुहुने किरण भवन सम्पूर्णलाई thank you भन्दै तपाईँको रेगुलर होस्ट इल्सा पनि बिदा लिन चाहन्छु। You guys don't go anywhere, keep watching Ramailo HD. I'll see you tomorrow. Till then, take care, have a great time, good evening, bye.